सञ्चालक, आजका होस्ट, एकदमै जुझारु युवा, डिएक्सनका ग्रेट लिडर हाम्रो प्रमोद तामाङ सर, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म। Thank you so much. लगायत यो जुम अर्गनाइजेसन टिम, सम्पूर्ण टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो प्रमोद सर हुनुहुन्छ, देवेन्द्र सर हुनुहुन्छ र त्यसको साथसाथमा धेरै लिडरहरूले आफ्नो आफ्नो ठाउँबाट सपोर्ट गरिरहनु भएको छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। Thank you so much. यो अत्यन्तै उदाहरणीय काम तपाईँहरूले गर्नुभएको छ। तपाईँहरूलाई अन्तरात्मादेखि म धन्यवाद दिन चाहन्छु। Thank you so much Pramod sir. र म आफ्नो परिचयबाट आजको कार्यक्रम अगाडि बढाउन चाहन्छु। म मित्र शर्मा, हाम्रो प्रमोद सरले मेरो केही परिचय दिइसक्नु भएको छ। मित्र शर्मा, घर मेरो स्याङ्जा जिल्ला साबिक उरस्टी गाविस, अहिले बिरुवा गाउँपालिकामा पर्छ र हाल म पोखरामा छु। र अफकोर्स तपाईँ हामी सँगसँगै एउटा चाहिँ हाम्रो एउटा स्वस्थ समृद्धि र खुसीको एउटा यात्रा भनिरहेका छौँ डिएक्सन, त्यसमा तपाईँ हामी एउटा सहकार्य गरिरहेका छौँ, हामी साथमा छौँ, हामी सँगै छौँ र यहाँहरू सँगसँगै एउटा सहकार्य एउटा चाहिँ भइराखेको छ। किन भन्दाखेरि तपाईँ हाम्रो खोज, तपाईँ हाम्रो चाहिँ प्राप्ति एउटै नै हो है। त्यस कारणले तपाईँ हामी सँगै छौँ, साथमै छौँ, सँगसँगै छौँ। र यहाँहरूलाई म एउटा चाहिँ के निवेदन गर्न चाहन्छु, के भन्न चाहन्छु भने हाम्रो प्रमोद सरले पनि अलरेडी जानकारी दिइसक्नु भएको छ। आजको कार्यक्रम जुन हाम्रो भइरहँदाखेरि तपाईँहरूले अत्यन्तै शान्तसँग, अरूलाई डिस्टर्ब नगरिकन, स्क्रिनमा पनि केरमेट नगरिकन धैर्य धारण गरेर सुन्नुहुनेछ भन्ने मलाई आशा छ। र म कसैलाई पनि तपाईँहरूलाई म टिचिङ गर्न आएको होइन, तपाईँ हामी एउटा के छ भने एक अर्काको अनुभव सेयरिङ गर्दै हामी चाहिँ नि अगाडि बढ्ने हो। र अफकोर्स मेरा आफ्ना अनुभवहरू म लिएर आएको छु र त्यो तपाईँहरूसँग अफकोर्स मैले सेयर गर्नेछु। मित्रहरू, डिएक्सनमा लागेर डिएक्सनको यात्रामा एउटा लागिरहँदाखेरि मैले मेरा धन्यवादका पात्रहरू हुनुहुन्छ र उहाँहरूलाई म सधैँ सम्झन चाहन्छु, सधैँ म धन्यवाद दिन चाहन्छु। ग्रेट ग्रेट लिडरहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ एउटा भिजन मिसनलाई हामीले चाहिँ अनुसरण गर्दै अगाडि बढिरहेका छौँ, जसमा हाम्रो कम्पनीका फाउन्डर दातो डाक्टर लिम स्युजिन होइन, जसलाई एउटा चाहिँ जिउँदो भगवान भनेर तपाईँको चाहिँ मान्ने गर्छन् धेरै डिएक्सन एउटामा काम गर्ने चाहिँ डिएक्सनरहरूले। म पनि धेरै धन्यवाद दिन चाहन्छु कम्पनीका फाउन्डर दातो डाक्टर लिम स्युजिन। साथै मित्रहरू, यो एउटा चाहिँ यात्रामा मलाई सहयोग गर्ने मेरा अपलाइन लिडर हुनुहुन्छ, मेरा मेन्टर हुनुहुन्छ। म कुनै कुरामा स्टक, म तपाईँको म अड्किन्छु, त्यो बेला म उहाँलाई सम्झिने गर्छु, उहाँसँग सहायता लिने गर्छु। मेरा अफलाइन लिडर हुनुहुन्छ रामकृष्ण आहिर सर, साथै मेरा स्पोन्सर ध्रुव वाग्ले सर हुनुहुन्छ, उहाँलाई पनि म अन्तरात्मादेखि म धन्यवाद दिन चाहन्छु। उहाँले नै मलाई डिएक्सन एउटा शब्द सुनाएर यो प्लेटफर्ममा चाहिँ आबद्ध गराउनु भएको हो ध्रुव वाग्ले। र साथै सम्पूर्ण मेरा team, entire my DXN team, सम्पूर्ण लिडरहरू, डिएक्सन इन्टरनेसनल वर्ल्ड वाइड सबै फ्यामिलीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much. किनभने यो डिएक्सनमा एउटा अहिले म आफूलाई एउटा राम्रो उपलब्धि हासिल गरेर सफलताको तपाईँको बाटोमा म देखिरहेको छु, म लागिरहेको छु र यसको पात्रहरू तपाईँ हामी सबै हो है। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म। Thank you so much. र मित्रहरू, हामी डिएक्सनमा छौँ है। कतिपय आज यदि तपाईँहरू डिएक्सनको डिस्ट्रिब्युटर बनिसक्नु भएको छैन भने तपाईँहरूको लागि यो अत्यन्तै महत्त्वपूर्ण कम्पनी, महत्त्वपूर्ण एउटा चाहिँ प्लेटफर्म हुनेछ। र डिएक्सन भनेको यस्तो एउटा चाहिँ प्लेटफर्म हो मित्रहरू। तपाईँहरू अलरेडी जो जो डिस्ट्रिब्युटर हुनुहुन्छ, यो तपाईँ हाम्रो चोइस भनेको एकदमै राइट चोइस छ, एकदमै फ्यान्टास्टिक तपाईँको चुज हामीले गरेका छौँ DXN company, direct selling platform. र यदि छैन भने, तपाईँहरू इन्भल्भ भइसक्नु भएको छैन भने डिएक्सन भनेको तपाईँ हाम्रो लागि अथवा तपाईँको लागि एकदमै राइट कम्पनी र राइट चोइस हुनेछ मित्रहरू, जसको लागि तपाईँ धैर्य धारण गरेर केही बेर यो सेसनलाई सुन्नुहोला र अफकोर्स डिएक्सनको बारेमा धेरै कुराहरू बुझेर तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ। र मेरो लागि, तपाईँको लागि, इन्टायर डिएक्सन फ्यामिलीको लागि यो एकदमै राइट चोइस हो। र म तपाईँहरूलाई यदि तपाईँहरू नयाँ हुनुहुन्छ डाइरेक्ट सेलिङमा, डिएक्सनमा प्रवेश गरिसक्नु भएको छैन, प्लानिङमा हुनुहुन्छ भने यो अत्यन्तै राइट चोइस हो तपाईँहरूको। एकदमै बेस्ट कम्पनीमा को तपाईँहरूले चाहिँ नि एउटा आज प्रेजेन्टेसन लिँदै हुनुहुन्छ है। र हामीले डाइरेक्ट सेलिङमा सफल हुनको लागि पनि चुज गर्नुपर्ने राइट कम्पनी हो यो पहिलो स्टेप आदरणीय मित्रहरू यहाँहरू सबैको लागि। र म यहाँहरू सबैलाई म एउटा के जानकारी दिन चाहन्छु, के म यहाँहरूलाई चाहिँ नि इम्पोर्टेन्ट मेसेज दिन चाहन्छु भने मित्र हो, हामी फरक प्लेटफर्ममा छौँ, फरक इन्डस्ट्रीमा छौँ है, अत्यन्तै नितान्त फरक छ हाम्रो इन्डस्ट्री, हाम्रो व्यवसाय जुन डाइरेक्ट सेलिङ बिजनेस हो, डाइरेक्ट सेलिङ इन्डस्ट्री हो है। यो न्यू बिजनेस मोडल हो जुन तपाईँको ट्रेडिसनल टाइपका विभिन्न बिजनेसहरू हामीले गऱ्यौँ, हाम्रा बुवा आमाहरूले गर्नुभयो, दाजुभाइहरूले गर्नुभयो, हाम्रा अग्रजहरूले गर्नुभयो, त्योभन्दा एकदमै फरक तपाईँको चाहिँ नि इन्डस्ट्री र बिजनेसमा हामी छौँ र यसको बारेमा हामीले बुझ्नै पर्ने हुन्छ मित्र है। किनभने हाम्रो बुवाले पनि गर्नु भएन, हाम्रो दाजुले पनि गर्नु भएन, हाम्रो छर छिमेकले पनि पहिला यो व्यवसाय गर्नुभएको छैन। अझै नेपालमा त यो बिल्कुलै नयाँ छ, टोटल्ली नयाँ छ। त्यस कारणले गर्दाखेरि यसको विभिन्न नेगेटिभ कुराहरू पनि आउने गर्छन्। त्यस कारणले गर्दाखेरि यसको वास्तविकता, यसको महत्त्व, यसको पावर हामीले बुझ्नै पर्छ मित्र हो। र तपाईँहरूले डाइरेक्ट सेलिङको महत्त्व होइन, मल्टिलेभल मार्केटिङ, नेटवर्क मार्केटिङ भन्दा पनि हामी डिएक्सन भनेको डाइरेक्ट सेलिङमा छौँ र डाइरेक्ट सेलिङको महत्त्व हामीले बुझौँ। यो भनेको best business of the century, यो भनेको एकदमै बेस्ट बिजनेस हो मित्र है। त्यस कारणले गर्दाखेरि हामीले यो बुझ्नै पर्ने हुन्छ। र यदि तपाईँहरू नेगेटिभ हुनुहुन्छ, तपाईँहरू खराब, तपाईँको एउटा चाहिँ झुटो प्रचारहरूबाट तपाईँ प्रभावित हुनुहुन्छ भने डाइरेक्ट सेलिङको बारेमा हामीले बुझ्नै पर्ने हुन्छ डिएक्सनमा सफल हुनको लागि। त्यस कारणले हामीले बुझिसकेका छैनौँ भने यो बुझ्नको लागि म यहाँहरूलाई विनम्र अनुरोध गर्दछु। र डिएक्सन कम्पनीको बारेमा हामीले बुझौँ, किनभने अहिले विभिन्न कम्पनीहरू आएका छन् मार्केटमा। तपाईँहरूलाई भन्ने गरेका पनि होलान् कतिपय कम्पनीहरूले, आउनुहोस् यो कम्पनीमा तपाईँलाई एकदम तपाईँको चाहिँ नि महिनामै तपाईँहरूको चाहिँ नि करोडौँ आम्दानी तपाईँहरूले गर्न सक्नुहुन्छ, लाखौँ कमाउन सक्नुहुन्छ, यसमा जोइन गर्नुहोस्। विभिन्न यस्ता किसिमका प्रलोभनहरू हुन सक्छन्। भर्खरै आएका कम्पनीहरू, भर्खरै सुरु गरेका कम्पनीहरू, भर्खरै सेटअप भएका कम्पनीहरू। त्यस कारणले गर्दाखेरि मित्र तपाईँहरूले एउटा इस्ट्याब्लिस कम्पनी चुज गर्नुपर्ने हुन्छ र त्यो भनेको डिएक्सन कम्पनी हो। र यसको बारेमा हामीले चाहिँ स्टडी गरौँ। डिएक्सनको एउटा मिसन, भिजन र एउटा यसको एउटा मार्केटिङ प्लान ब्रेन ट्रेसीले भन्नुभएको छ होइन। उहाँ नेटवर्क मार्केटिङको बारेमा उहाँले तपाईँको चाहिँ नि उहाँले विभिन्न किसिमका चाहिँ स्कुलिङहरू गर्नुहुन्छ, ट्रेनिङहरू दिनुहुन्छ। हाम्रो जुन तपाईँको चाहिँ मार्केटिङ प्लान छ नेटवर्क मार्केटिङमा, डाइरेक्ट सेलिङ कम्पनीमा, र त्यसको सबभन्दा बेस्ट भनेको जेनेरियस मार्केटिङ प्लान हो। र जुन प्लान चाहिँ हाम्रो डिएक्सनमा छ, अत्यन्तै बेस्ट मार्केटिङ प्लान हाम्रो कम्पनीमा छ। र यो हामीले चाहिँ एउटा बुझ्ने कोसिस गरौँ, बुझौँ भनेर यहाँहरूलाई चाहिँ म भन्न चाहन्छु। र त्यस्तै हाम्रो प्रोडक्ट्स भनेको एकदमै युनिक छ, डिफ्रेन्ट छ मित्र। गानोदरमा भनेपछि एउटा गड गिफ्ट हो, अत्यन्तै चाहिँ नि एउटा मिराकुलस हर्बबाट बनेको चाहिँ हाम्रो प्रोडक्ट्सहरू छन्। र त्यसमा पनि डिएक्सन भनेको एउटा लार्जेस्ट गानोदर्मा कम्पनी हो है, यो हामीले बुझ्नै पर्ने हुन्छ। त्यसपछि तपाईँको चाहिँ स्पाइरुलिना अत्यन्तै राम्रो चाहिँ एउटा सप्लिमेन्ट, अत्यन्तै राम्रो एउटा चाहिँ सबै तत्त्वले भरपुर एउटा चाहिँ प्रोडक्ट छ हाम्रो डिएक्सनको स्पाइरुलिना। र त्यस्तै नोनी र कडिसेप हामीसँग छन् र यसको बारेमा हामीले चाहिँ अध्ययन गरौँ। प्रोडक्ट्स आफ्नो ठाउँमा महत्त्वपूर्ण छ र प्रोडक्ट्स भनेको हाम्रो एउटा हतियार पनि हो। यहाँ केही केयरमेन्ट भएको हुनाले
Mitra sir, good morning sir, good morning.
please good morning sir, good morning,
सबै सर तपाईँको ओके सर, म नाम एनाउन्समेन्ट गर्नेवाला छु, केही बेरमा गर्नेछु। Thank you sir.
please please welcome sir, welcome. अन्जानमा पनि मिस्टेक हुनसक्छ, त्यसमा केही पनि छैन है, गल्ती सबैको हुनसक्छ। यसलाई हामी पोजिटिभै लिन्छौँ किनभने हामी पोजिटिभ छौँ। Thank you so much. र हाम्रो प्रोडक्ट्स, म तपाईँहरूलाई एउटा निवेदन, एउटा चाहिँ इन्फर्मेसन के दिन चाहन्छु भने डिएक्सन अहिले वर्ल्ड वाइड रूपमा है, इन्टरनेसनल रूपमा विश्वभरि नै डिएक्सनले हाम्रो भाषामा भन्दा तहल्का मचाइरहेको छ, धमाका गरिरहेको छ। तपाईँ हामी युरोपमा गयौँ भने, अस्ट्रेलियामा गयौँ भने, अमेरिकामा गयौँ भने डिएक्सन एकदम व्यापक रूपमा एक्सपान्ड भइरहेको छ। त्यो केले भन्दाखेरि मित्र हो, हाम्रो प्रोडक्ट्सले गर्दाखेरि हो। प्रोडक्ट्स राम्रो भएर नै हामीले तपाईँको चाहिँ नि यो प्रोडक्ट्सहरूको लिएर हामीले चाहिँ बिजनेस अगाडि बढाउन सकेका छौँ। यो भनेकै हाम्रो वेपन हो, हाम्रो हतियार हो, हाम्रो अत्यन्तै राम्रो इम्पोर्टेन्ट प्रोडक्ट्स, महत्त्वपूर्ण प्रोडक्ट्स र हाम्रो मार्केटिङ सिस्टम नै हाम्रो हतियार हो मित्र। त्यस कारणले यसको बारेमा हामीले राम्रोसँग बुझौँ, डिएक्सनका प्रोडक्ट्सहरू राम्रोसँग प्रयोग गरौँ र अरूलाई पनि यसको इन्फर्मेसन हामीले दिन एकदमै एकदमै जरुरत छ मित्र हो। र यसको बारेमा हामीले अझै बढी तपाईँहरूले नलेज लिइरहनु भएको छ भने अझै बढी लिउँ है। म डिएक्सनमा अहिले यात्रा गरेको म 2007देखि म अहिलेसम्म छु होइन, मैले सिक्दैछु मित्र हो है। अझै हामीले बुझौँ, किनभने यो भास्ट कुरा छ, धेरै इम्पोर्टेन्ट कुराहरू छन् यसमा र हामीले सधैँ सिक्नुपर्छ र अझै बढी हामीले चाहिँ बुझौँ मित्र हो। र डिएक्सन भन्ने बित्तिकै स्वास्थ्यको कुरा आउँछ। डिएक्सनमा हामीले जति पावरफुल लिडरहरू हामी हेर्छौँ, उहाँहरू डिएक्सनको प्रोडक्ट्सले गर्दा, प्रोडक्ट्सको प्रभावले गर्दा, महत्त्वपूर्ण प्रोडक्ट्सले गर्दा, प्रोडक्ट्सले उहाँहरूलाई गरेको चाहिँ फाइदाले गर्दा उहाँहरू डिएक्सनमा एउटा अभियानमा लाग्नु भएको छ। हाम्रो बिजनेस भनेको अभियान गर्दा गर्दै अटोमेटिक हुन्छ मित्र है। त्यस कारणले मेन प्रायोरिटी भनेको हाम्रो स्वास्थ्य हो है। र हामी सबैले आफ्नो स्वास्थ्यको ख्याल गर्दा नै हाम्रो एउटा बिजनेस अगाडि बढ्ने गर्छ। र म सधैँ भन्ने गर्छु, किनभने हाम्रो एउटै हो मन्त्र, एउटै हो सूत्र, हामी स्वस्थ रहौँ, सबैलाई स्वस्थ राखौँ, हामी फाइनेन्सियल फ्रिडम हौँ, सबैलाई चाहिँ फाइनेन्सियल फ्रिडम बनाऊँ, हामी आफू ह्याप्पी रहौँ र सबैलाई ह्याप्पी बनाऊँ, यही नै हाम्रो यात्रा हो है। त्यस कारणले गर्दाखेरि हामी सधैँ स्वस्थ रहनुपर्छ, स्वास्थ्यको महत्त्व बुझ्नुपर्छ मित्र हो। एउटा यहाँ भनिएको छ the greatest wealth is health. हेर्नुहोस् त, सबभन्दा ठुलो सम्पत्ति भनेको चाहिँ हाम्रो हेल्थ हो होइन। तपाईँ हामी रहेनौँ भने हाम्रो यदि हामीसँग लाखौँ करोडौँ अरबौँ खरबौँ रुपियाँ छ भने पनि त्यसको कुनै महत्त्व हुँदैन मित्र हो है। तपाईँ हामीलाई डायबिटिज लाग्यो भने, तपाईँ हामीलाई क्यान्सर लाग्यो भने, तपाईँ हाम्रो किडनी खराब भयो भने, लिभर ड्यामेज भयो भने है, हामीलाई हार्ट एट्याक भयो भने तपाईँको चाहिँ हाम्रो सम्पत्तिको के काम मित्र हो? केही पनि काम छैन। त्यस कारणले स्वास्थ्यलाई हामीले चाहिँ बचाइराखौँ र हाम्रो प्रोडक्ट्सहरू चाहिँ प्रयोग यदि गरियो भने हामी स्वस्थ रहन सक्छौँ है, हामी मस्त तपाईँको चाहिँ हामी रहन सक्छौँ। त्यस कारणले गर्दाखेरि हामीले स्वास्थ्यको ख्याल गरौँ। डिएक्सन यो गड गिफ्ट जुन एउटा गानोदरमा छ, यी प्रोडक्ट्सहरू हामीले चाहिँ प्रयोग गरौँ र यो स्वास्थ्य भनेको कुनै पनि एसेटसँग तुलना गर्न नसक्ने यति इम्पोर्टेन्ट चिज हो मित्र है। यो यहाँहरूलाई म जानकारी दिन चाहन्छु है। हाम्रो प्रोडक्ट्स भनेको प्रेसियस प्रोडक्ट्स है। हेर्नुहोस् त, किङ अफ हर्ब हामीले भनिरहन जरुरत छैन मित्र। गुगलमा गएर किङ अफ हर्ब हामीले चाहिँ टाइप गऱ्यौँ भने हाम्रो चाहिँ गानोदरमा एपियर त्यहाँ गर्छ। त्यस्तै चाहिँ त्यस्ता किसिमका प्रोडक्ट्सहरू हामीसँग छन् र यी प्रोडक्ट्सहरू प्रयोग गरौँ। हाम्रो इम्युनिटी सिस्टमलाई हामीले मजबुत राखौँ। जब हाम्रो इम्युनिटी पावर मजबुत रह्यो भने हामी मल्टिपल डिजिजसँग चाहिँ हाम्रो इम्युनिटी पावर आफै लड्ने गर्छ है। त्यस कारणले हामीले स्वास्थ्य ख्याल गर्नै पर्छ। अहिले तपाईँको न्युज पेपरहरू तपाईँहरूले देख्नुभयो होला, नयाँ किसिमको कोरोना होइन, तपाईँको कोरोना भाइरसभन्दा स्ट्रङ भाइरसहरू तपाईँको चाहिँ आउनेवाला छन्। अझै तपाईँको त्यो त्यस्ता भाइरसहरू आएको कुराहरू हामी सुन्छौँ है। त्यसबाट लड्ने एउटै मात्रै उपाय हो इम्युनिटी सिस्टम स्ट्रङ राख्ने र त्यसको लागि भनेको हाम्रो नेचुरल र अर्ग्यानिक प्रोडक्ट्स तपाईँ हामीसँग छ र त्यसलाई हामी चाहिँ प्रयोग गरेर हामी स्वस्थ बनाउँ मित्र हो है। स्वस्थ नै जीवन हो है। हाम्रो जीवनमा हामी स्वस्थ रहेनौँ भने, हाम्रो परिवार हामी स्वस्थ राख्न सकेनौँ भने हामी सदा चाहिँ हामी दुखी हुन्छौँ। त्यस कारणले हामी आफ्नो स्वास्थ्य मेन्टेन गरौँ। र अर्को कुरा के छ भने हाम्रो फाइनेन्सियल कुरा छ मित्र हो। तपाईँ हामी जहाँ गए पनि जे गरे पनि है, हामीले यथार्थ कुरा गर्ने हो भने हामी फाइनेन्सियल रूपमा एकदमै कमजोर छौँ, हामी गरिब छौँ है। हामी पैसा कमाउन चाहन्छौँ, हामी पैसाको खोजीमा छौँ, त्यही पैसाले गर्दा हामीलाई दुःख दिएको छ। हाम्रा तपाईँको चाहिँ साना बाल बच्चा, आफ्नो परिवार, आफ्नो चाहिँ बाबुआमा छोडेर हामी चाहिँ प्रवासमा कतिपय अहिले यही मिटिङ एटेन्ड गरिरहँदाखेरि धेरै हामी चाहिँ आउट अफ कन्ट्री हामी छौँ, त्यो पैसैको लागि हो मित्र है। र डिएक्सनमा हाम्रो सबै कुरा छ, 3 in 1 सबै कुरा, एभ्रिथिङ यहाँ छ। त्यस कारणले गर्दाखेरि हामी स्वास्थ्य मेन्टेन गर्दै अर्को फाइनेन्सियल रूपमा एउटा हामीले चाहिँ डिएक्सन एउटा मार्केटिङ प्लानलाई हामीले फलो गर्ने हो।
र त्यसमा एकदमै सरल छ। यो सधैँ मैले यही भन्ने गर्छु, हामीले चाहिँ एउटा सिस्टमलाई मजबुत बनाउनको लागि तपाईँ हामीले चाहिँ डेली बिहान उठेर चाहिँ ब्रस गर्दा हामीले प्रयोग गर्ने टुथपेस्ट हामीले चेन्ज गरौँ, नुहाउने साबुन चेन्ज गरौँ है, हामीले चाहिँ नुहाउने स्याम्पू हामीले चेन्ज गरौँ, हाम्रा बालबच्चाले पिउने विभिन्न किसिमका चाहिँ भिटामिनहरू, पेय पदार्थहरू छन्, हामीले त्यो चेन्ज गरौँ, हामीले प्रयोग गर्ने क्रिम पाउडरहरू छन्, हामीले त्यो प्रयोग गरौँ, हाम्रो फ्यामिलीहरूले प्रयोग गर्ने त्यस्ता किसिमका कस्मेटिक प्रोडक्ट्सहरू छन्, त्यो परिवर्तन गरौँ। र त्यो गरियो भनेदेखि हामीले डिएक्सनबाट अत्यन्तै राम्रोसँग एक किसिमको चाहिँ नि प्यासिभ इन्कम हामीले गर्न सकिन्छ। र पहिलो स्टेप भनेको ब्रान्ड हामीले चेन्ज गरौँ मित्र। तपाईँ हामीले चाहिँ वर्षौँदेखि यस्ता किसिमका वस्तुहरू हामीले प्रयोग गऱ्यौँ, पसलबाट, ग्रोसरीबाट, डिपार्टमेन्टल स्टोरबाट, तर हामीलाई केही पनि मिलेन, न त स्वास्थ्य मिल्यो न त सम्पत्ति मिल्यो, होइन? हामीले चाहिँ अब के गरौँ भने वेस्ट मनीलाई हामीले चाहिँ यो हेल्दी प्रोडक्ट्समा हामीले इन्भेस्ट गरौँ मित्र, है। त्यसमा भ्यालिड रिजन छ। हाम्रो सुरुको स्टेप भनेको यही नै हो, हामीले ब्रान्ड चेन्ज गरौँ, डिएक्सनका प्रोडक्ट्सहरू प्रयोग गरौँ, त्यसबाट हामीलाई पोइन्ट भ्यालु मिल्छ र त्यसैबाट हाम्रो जुन खेरा गइरहेको जुन चाहिँ पैसा थियो त्यसबाट हामीलाई मनी ब्याक सिस्टम यहाँ छ। र पहिलो स्टेप भनेको हामीले त्यो गरौँ मित्र हो। यहाँहरू सबैले तपाईँ हामीले गर्ने त्यही नै हो, मैले गरेको पनि त्यही हो। नेपालका अहिले पावरफुल लिडरहरू जति पनि हुनुहुन्छ अथवा विदेशी जो पनि डिएक्सनका लिडरहरू सबैले गरेको यही हो, होइन? त्यस कारणले गर्दाखेरि हामीले ब्रान्ड चेन्ज गरौँ मित्र हो। डिफ्रेन्ट ब्रान्डमा थियौँ हामी, अनब्रान्डमा थियौँ, अब हामी एउटा निश्चित ब्रान्डमा हो, आफ्नै प्रोडक्ट्स हामीले प्रयोग गरौँ है। र त्यो गरियो भने हामी एक दिन हामीले पिएको यही कफीले हामीलाई चाहिँ कफीले करोडपति बनाउनेछ मित्र हो, है। लिन्जी कफी, अहिले यो कफी पिउने तपाईँको चाहिँ नि अत्यन्तै भिभिआइपीहरू, रोयल फ्यामिलीहरूले अहिले तपाईँको यो कफी पिइरहेका छन् र त्यही कफी पिएर हामी एक दिन करोडपति हुन सक्छौँ। त्यस्तो कफी छ मित्र हाम्रो, त्यस्तो किसिमको टुथपेस्ट छ। यदि त्यस्तो छ भने हामी किन तपाईँको विभिन्न अरू ब्रान्डमा हामी चाहिँ अल्मलिने? त्यस कारणले गर्दाखेरि पहिलो स्टेप ब्रान्ड चेन्ज गरौँ। र अर्को भनेको तपाईँको हाम्रा प्रोडक्ट्सहरू, सम्पूर्ण प्रोडक्ट्सहरू हामी प्रयोग गरौँ, पाएको बेनिफिट हामीले चाहिँ हाम्रो नजिकका साथी भाइ, फ्यामिली, नाता गोता, इष्ट मित्र सबैलाई हामीले चाहिँ त्यो बेनिफिट हामीले सेयर गरौँ र गर्दै जुन काम हामीले गरेका थियौँ र त्यही काम हामीले चाहिँ आफ्नो एउटा टिममा आफ्ना साथी, आफ्नो छरछिमेक उहाँहरूलाई गर्न लगाउँ। रिएक्सन भनेको सिम्पल छ मित्र, हामीले यसलाई हार्ड नबनाऊ। रिएक्सनको प्रोडक्ट्स प्रयोग गरौँ, पाएको बेनिफिट सेयर गरौँ र जसरी हामी डिस्काउन्ट कार्ड बनाएका थियौँ रिएक्सनमा, त्यसरी उहाँहरूको पनि हामीले डिस्काउन्ट कार्ड रिएक्सनमा बनाऊँ र एउटा टिम, एउटा रिएक्सन फ्यामिली हामीले विस्तार गर्दै जाउँ। रिएक्सनमा गर्ने यही हो मित्र, अरू केही पनि छैन, नथिङ। एकदम सरल काम हामीले गर्दैछौँ हामी जीवनमा सफल हुनको लागि। र अर्को एउटा हामीले म यहाँहरूलाई के मेसेज दिन चाहन्छु, कि मेरो अनुभव सेयर गर्न चाहन्छु भने एकदम सिम्पल लिनु होला। हामी सफल हुने भनेको यिनै कार्यहरूले गर्दाखेरि हो। हामी अब सिस्टम आबद्ध भइसके पछाडि तपाईँ हामी के गरौँ भने मेक न्यू फ्रेन्ड्स, है, नयाँ साथीहरू हामीले बनाऊ, नयाँ नयाँ साथीहरूसँग हामीले रिलेसनसिप बिल्ड गरौँ र हामी एउटा आफ्नो टिम बलियो हामीले बनाउँदै जाउँ। यही नै हो मित्र है। हामीलाई के छ भने हामीलाई धेरैभन्दा धेरैलाई हामीले चाहिँ खुसी बाँड्नु छ, धेरैभन्दा धेरैलाई हामीले चाहिँ स्वास्थ्य बनाउनु छ, हेल्दी बनाउनु छ र हामीले सहयोग गर्नु छ रोगीहरूलाई, हामीले सहयोग गर्नु छ गरिबहरूलाई, दुःख पाएकाहरूलाई, होइन? र त्यस कारणले गर्दाखेरि हामीले नयाँ नयाँ साथीहरू बनाउँ र उहाँहरूसँग हामीले चाहिँ रिलेसनसिप हामीले चाहिँ बिल्ड गर्दै जाउँ मित्र है। र हामीले चाहिँ आफ्नो एउटा सिस्टममा उहाँहरूलाई ल्याउँदै जाउँ। जब तपाईँ हामीले एउटा कुनै पनि साथी बनायौँ, उहाँसँग चाहिँ हामीले रिलेसन राम्रोसँग मजबुत राख्यौँ, स्ट्रङ गरेर राख्यौँ भने पक्कै पनि हाम्रा कुराहरू उहाँहरूले सुन्नुहुन्छ मित्र है। यो पहिलो स्टेप हो। तपाईँहरूलाई सुन्दा यो के भन्यो जस्तो लाग्ला, तर यो एकदमै इम्पोर्टेन्ट चिज हो मित्र है। हामीले नयाँ साथीहरू बनाउँ, सोसियल मिडिया छ, सोसियल मिडियाहरूको एडभान्टेज हामीले लियौँ, न्यू न्यू फ्रेन्डहरू हामीले बनाउन सकिन्छ। Take advantage of the internet. हेर्नुहोस् त, हिजोको दिनमा डिएक्सनको सुरुवात दिनहरूमा यस्तो इन्टरनेटको तपाईँको चाहिँ जमाना थिएन, कल गर्नको लागि पैसा धेरै खर्च गर्नु पर्थ्यो, फेसबुक यति चाहिँ नि पपुलर त्यति बेला थिँदै थिएन, हैन? वेबसाइटहरू बन्नको लागि त्यो कुनै अवस्थै थिएन त्यो बेला, हामी अनभिज्ञ थियौँ। भने सोसियल मिडियाहरूलाई प्रयोग गरेर अहिले हामीले चाहिँ नयाँ नयाँ साथीहरू बनाउने, रिलेसन बिल्ड गर्ने हामीले काम गरौँ। अस्ति मात्रै एउटा उदाहरण दिन चाहन्छु, हाम्रो ग्रेट लिडर यहाँ प्रमोद सरसँग म 4 दिन अगाडि म यहीँ पोखरामा भेट गरेको थिएँ है। उहाँले आफ्नो नेटबाट धेरै चाहिँ आफ्नो बिजनेस अगाडि बढाएको उहाँले मेसेज दिनुभएको थियो है। हामी पर्सनल्ली फिजिकल्ली हामी भेट नभए पनि नेटको माध्यमबाट हामीले चाहिँ धेरै व्यक्तिहरूलाई सिस्टममा आबद्ध गराउन सक्छौँ र आफ्नो बिजनेस अगाडि हामीले चाहिँ लैजान सक्छौँ। जस्तो अहिले हामीले चाहिँ मिटिङ गरिरहेका छौँ, जुम मिटिङ, हेर्नुहोस् त सोसियल मिडिया, यो कोरोनाले हामीलाई एउटा अवसर लिएर आयो। कोरोना आउनुभन्दा अगाडि म आफैलाई जुम मिटिङ के हो थाहा थिएन मित्र, अनेस्टली इमान्दारितापूर्वक म भन्छु। तर कोरोनाले हेर्नुहोस् त हामीलाई अवसर ल्यायो डिएक्सनको मिटिङ एटेन्ड गर्न। हामी तपाईँको विभिन्न ठाउँ ठाउँमा हामीले लामो समय खेर फालेर विभिन्न पैसाहरू हामीले चाहिँ इन्भेस्ट गरेर टिकट काटेर, होइन, प्लेनको टिकट काटेर, बसको टिकट काटेर हामी जाने गर्थ्यौँ। तर अहिले हेर्नुहोस् त हामी एक ठाउँमा बसेर वर्ल्डको तपाईँको इन्फर्मेसनहरू लिइरहेका छौँ। हामी नेपालमा बसेर अमेरिकाको लिडरको हामीले चाहिँ प्रेजेन्टेसन सुनिरहेका छौँ। त्यस कारणले गर्दाखेरि सोसियल मिडियालाई हामीले चाहिँ भरपुर हामीले प्रयोग गरौँ र त्यसो गरियो भने हामीले आफ्नो बिजनेसलाई एक्सपान्ड वर्ल्ड वाइड रूपमा चाहिँ गर्न अत्यन्तै सहज हुनेछ मित्र। हामीले गरिरहेका छैनौँ, कतिपयले गरेका छौँ, म आफैले पनि नगरेको हुन सक्छु जुन गर्नुपर्ने। त्यस कारणले गर्दाखेरि धेरैभन्दा धेरै सोसियल मिडिया हामीले प्रयोग गरौँ। र मित्र हो, सफल हुनको लागि हामी अनेस्ट हुनुपर्छ, इमान्दार हुनुपर्छ, हामी हेल्पफुल हौँ। डिएक्सन परिवार, इन्टायर फ्यामिलीलाई हामी सहयोग गरौँ, सपोर्ट गरौँ। हामी सोसियल हौँ, आफ्नो समाजसँग, आफ्नो छिमेकसँग है, इमान्दारितापूर्वक सहयोग गर्दै सोसियल हुँदै हामी गइयो भनेदेखि हामीले चाहिँ आफ्नो व्यापारलाई, आफ्नो बिजनेसलाई, आफ्नो अभियानलाई हामी चाहिँ अगाडि बढाउन सक्छौँ। यो मेरो अनुभव हो मित्र हो है। र always focus in what you want. जहाँ हामीले फोकस गर्छौँ, जुन कुरामा हामीले धेरै समय दिन्छौँ, जुन कुरामा हामीले धेरै मेहनत गर्छौँ, धेरै हार्डवर्क गर्छौँ, धेरै स्टडी गर्छौँ, धेरै बुझ्छौँ, हामी त्यहीँबाट नै हामी सफल हुन्छौँ मित्र है। त्यस कारणले गर्दाखेरि अहिले डिएक्सनमा कतिपय एउटा हामीले सुनिन्छ है, डिस्ट्रिब्युटर त बने सर, डिएक्सनमा त लागेँ, तर खै 3 वर्ष भयो, 4 वर्ष भयो, केही पनि भएन। यस्ता किसिमका चाहिँ म्यासेजहरू, यस्ता किसिमका कुराहरू साथीभाइहरूले गर्नुहुन्छ। त्यो किन भयो भन्दाखेरि हामी डिएक्सनमा इन्भल्भ त भयौँ, तर हामीले केही पनि गरेनौँ, फोकसै गरेनौँ मित्र है। डिस्ट्रिब्युटर त हामीले लियौँ, तर मेहनतै गरेनौँ। हाम्रो मेहनत जुन हामीले जब गरिरहेका थियौँ त्यही मात्रै भयो, अथवा जुन तपाईँको चाहिँ नि अरू केही काम गरिरहेका थियौँ जसले हाम्रो निर्वाह मात्रै भइरहेको थियो, अनि त्यही मात्रै हामी फोकस गरेनौँ। त्यस कारणले गर्दाखेरि यदि तपाईँहरू डिएक्सनमा तपाईँहरू चाहिँ अगाडि बढ्न चाहनुहुन्छ, तपाईँहरू डिएक्सनमा डायमन्ड बन्न चाहनुहुन्छ, डबल डायमन्ड बन्न चाहनुहुन्छ, क्राउन बन्न चाहनुहुन्छ, क्राउन एम्बासडर बन्न चाहनुहुन्छ भने हामीले त्यसमा फोकस गरौँ मित्र है। हामीले जागिर छोडेर यसैमा मात्रै लाग्न पनि हामी जरुरत छैन। हिजोको दिनमा हामीले चाहिँ जब गर्दै 12 घन्टा हामी जबलाई दिएका थियौँ भने हामीले 1, 1.5, 2 घन्टा चाहिँ हामीले डिएक्सनमा दिएका थियौँ, तर पनि काम गर्दो रहेछ नि मित्र है। हिजो मैले दिएको समय पनि त्यही 2 घन्टा हो। म जब गर्दा गर्दै डिएक्सनलाई अलिकति मैले चाहिँ केही माथि माथि त नभनौँ, म त्यो माथि केही त्यो धेरै प्रगति गरेको अथवा धेरै सफल भएको व्यक्ति त होइन। एज अ पोजिसन वाइज मात्रै म अहिले चाहिँ एउटा स्ट्याटस वाइज म डबल डायमन्डमा छु, यो सफलता होइन त्यति ठुलो, किनभने हाम्रो लक्ष्य अलिकति माथि नै छ। तर जब गर्दा गर्दै हामीले चाहिँ यो गऱ्यौँ। त्यस कारणले गर्दाखेरि हामीले के छ भने फोकस हामीले गरौँ। जस्तो हिजोको दिनमा तपाईँहरूलाई मैले यो भन्नै पर्छ, हिजो मैले जब गर्दाखेरि, मैले नोकरी गर्दाखेरि 12 घन्टा म जब त गर्थेँ, तर जब गर्दा गर्दै पनि मेरो फोकस केमा हुन्थ्यो त मित्र? डिएक्सनमा हुन्थ्यो है। मेरो मन डिएक्सनमा हुन्थ्यो। म जब गरेको हुन्थेँ, फिजिकल्ली म त्यहाँ हुन्थेँ, तर मैले तपाईँको चाहिँ फोकस केमा गर्थेँ भने डिएक्सनमा गर्थेँ। त्यसैले गर्दाखेरि यही डबल डायमन्ड भए पनि हुन म चाहिँ सफल भएँ। त्यस कारणले मित्र हो, हामी जे बन्न चाहन्छौँ हामी त्यसैमा हामी फोकस गरौँ र त्यहाँ फोकस गरियो भनेदेखि पक्कै पनि हामी सफल हुन सक्छौँ। र सफल हुनको लागि मित्र हो, म तपाईँहरूलाई एउटा के मेसेज दिन चाहन्छु भने यो मैले एउटा बुझेको कुरा, मैले सुनेको कुरा, यो मेरो अनुभवको कुरा, काग जस्तो मेहनती हामी बन्नु पर्यो मित्र हो। कागका चेष्टा भन्छ नि होइन, मेहनती हुनु पर्यो काग जस्तो। तिर्खाएको काग हेर्नुहोस् त, जब काग तिर्खायो उसले तपाईँको चाहिँ नि गाग्रोको पिँधमा तपाईँको पानी देखेको थियो भने उसले तपाईँको ढुङ्गाका टुक्राहरू भर्दै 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 मेहनत गर्दै उसले पानीलाई माथि ल्याएर त्यो पानी कागले खान्छ। चेष्टा हामीमा हुन जरुरी छ मित्र। हामी मेहनतै गर्दैनौँ, मेहनत बिनाको फल पक्कै पनि मिठो हुँदैन मित्र होइन। मेहनतको फल मिठो हुन्छ। हामी मेहनत गर्न सिकौँ। हामी काग कौवा जस्तो हामी कराएर मात्रै हिँड्ने होइन, कागको जस्तो मेहनत हामीले चाहिँ गर्न सिकौँ र मेहनतको फल पछि मिठो हुन्छ मित्र है। हामीसँग अप्सन छ, हामीले अहिले इन्जोय गर्ने अथवा हामी 5 वर्ष पछाडिको समयलाई हामीले एकदम इन्जोय गर्ने, त्यो तपाईँमा निर्भर छ, तपाईँ हामीमा यो डिपेन्ड छ। हो, अहिले हामीले अल्छी गर्न सक्छौँ, अहिले हामी तपाईँको चाहिँ नि त्यत्तिकै रिल्याक्स गर्न सक्छौँ, हो खान बस्न पुगेको छ, ठिकै छ, तर भोलि हामीलाई दुःख पर्न सक्छ मित्र है। त्यस कारणले गर्दाखेरि अहिले हामीले चाहिँ मेहनत गऱ्यौँ भने भोलिको दिन हाम्रो तपाईँको चाहिँ नि एकदमै सन्तोषजनक हुनेछ, एकदमै हाम्रो भोलिको समय सुन्दर हुनेछ, भोलिको समय हामीले रिल्याक्स गर्न पाउनेछौँ। त्यस कारणले गर्दाखेरि त्यो तपाईँ हामीमै डिपेन्ड छ, अहिले हामीले चाहिँ इन्जोय गर्ने अथवा भोलिका दिनहरूमा हामीले इन्जोय गर्ने। अहिले 5 वर्ष हामीले इन्जोय गर्ने, भोलि 50 वर्ष हामीले चाहिँ दुःख गर्ने, अथवा हामी तपाईँको चाहिँ एउटा समस्यामा पर्ने, अथवा अहिलेको 5 वर्ष हामी चाहिँ मेहनत गर्ने र भोलिको 50औं वर्ष हामीले चाहिँ इन्जोय गर्ने। चोइस is yours भने जस्तो छ है। त्यस कारणले गर्दाखेरि अहिले हामीले चाहिँ मेहनत गरौँ, बकुल्लाको जस्तो ध्यान, बको ध्यानम भन्छ नि होइन, ध्यान। बकुल्लालाई के चाहियो त भन्दा माछा चाहियो। तपाईँको उसले एकदमै ध्यान गरेर बसेको हुन्छ समुद्रको तिरमा है, र उसले यस्तो तपाईँको चाहिँ ध्यान गरेर बस्छ र जब तपाईँको माछा आयो उसले तपाईँको चाहिँ त्यो माछालाई कपलक्क तपाईँको उसले खान सफल हुन्छ। त्यस्तो किसिमको ध्यान गर्नु पऱ्यो हामीले, हेर्नुहोस्। र त्यस्तो ध्यान गरौँ हामीले डिएक्सनमा, पक्कै पनि हामी सफल भइन्छ। कुकुरको जस्तो निन्द्रा है, हेर्नुहोस् त। अहिले हामी के छ भने हामी अल्छी गर्छौँ, हामीलाई तपाईँको चाहिँ नि 6 घन्टा, तपाईँ हामी 6 घन्टा 5-6 घन्टा त्यो इनफ हुन्छ मित्र है। होइन, कोही वृद्ध वृद्ध हुनुहुन्छ भने त तपाईँको चाहिँ नि अलिक बढी पनि आराम गर्नुपर्ने होला, तर तपाईँ हाम्रो लागि 5-6 घन्टा आराम गरे इनफ हुन्छ। त्यस कारणले गर्दाखेरि अहिले हामी तपाईँको चाहिँ नि धेरै रेस्ट गर्न, धेरै तपाईँको मस्त गर्न, धेरै तपाईँको चाहिँ नि हामी अल्छी गरेर हामी तपाईँको चाहिँ सुत्ने होइन। कुकुरको जस्तो निन्द्रा केही पर्यो, जस्तो उदाहरणको लागि तपाईँको कि म तपाईँलाई मेरै उदाहरण दिन्छु मित्र। हिजोको दिनमा कहिलेकाहीँ म दुबईको कुरा गर्छु, यो रियल कुरा हो, यो कुनै तपाईँको झुट कुरा होइन। मेरा बिजनेस पार्टनरहरू कतिपय साथीहरूलाई थाहा छ, बेलुका राति 11-12 बजे म तपाईँको चाहिँ मेरो आफ्नो चाहिँ भनौँ न सबै सुत्ने तयारी गरेर म चाहिँ बेडमा पल्टेको हुन्थेँ। कहिलेकाहीँ साथीहरूले फोन गर्नुहुन्थ्यो, मित्र सर एउटा मिटिङ गरौँ, यहाँ चाहिँ नि एउटा नयाँ प्रोस्पेक्ट हुनुहुन्छ, उहाँसँग कुरा गर्नु पर्यो। म सुत्नको लागि रेडी भएको मान्छे फटाफट तपाईँको चाहिँ उठेर म मिटिङमा जान्थेँ है। त्यस कारणले गर्दाखेरि हामी तपाईँको आफ्नो टिमको लागि हामी काम गरौँ, डिएक्सन फ्यामिलीको लागि काम गरौँ होइन, सपोर्ट गरौँ। जति बेला तपाईँ सुतेको बेलामा चाहिँ कसैलाई सपोर्ट चाहियो टिममा अथवा कसैलाई हेल्प चाहियो भने हामी तपाईँ कुकुरको जस्तो निन्द्रा तपाईँको हामी गर्नु पऱ्यो है। त्यसरी चाहिँ हामीले काम गर्नु पऱ्यो। त्यो भयो भने हामी सफल हुन सक्छौँ मित्र हो। मेरो अनुभव तपाईँहरूलाई म सेयर गर्दैछु र जहिले पनि म यो भन्ने गर्छु मित्र हो, हाम्रो ड्रिम होइन, हामी डे ड्रिमर हुनु पऱ्यो होइन। निन्द्रामा देखेको सपनाको त त्यो केही अर्थ छैन मित्र हो है, केही सिम्टम त मिल्ला, तर हामी डे ड्रिम हुनु पऱ्यो है। हाम्रो म केही गर्छु लाइफमा होइन, म डिफ्रेन्ट बन्छु लाइफमा, गाउँमा एउटा तपाईँको झोपडी मेरो थियो भने सहरमा मैले चाहिँ घर बनाउँछु है। म राम्रो तपाईँको गाडी चढ्छु, राम्रो घर बनाउँछु, म केही गर्छु, दिनदुखीहरूलाई सेवा गर्छु, समाजलाई सेवा गर्छु, क्लबलाई सेवा गर्छु, होइन, डोनेसन गर्छु, म लाइफमा केही गरेरै छोड्छु, मेरो बालबच्चालाई राम्रो एजुकेसन म चाहिँ दिन्छु है, आफ्नो परिवारले जे चाहन्छ त्यो म तपाईँको पुरा गर्छु, मन लागेको ठाउँमा घुम्छु, मन लागेको कुरा खान्छु। अनि यो किसिमको सपना तपाईँको चाहिँ हामीले राखौँ मित्र है। कति अभावै अभावमा हामी बाँच्ने, एउटा ठुलो सपना राखेर हामी काम गरौँ, ड्रिम, ठुलो बिग सपना चाहिँ हामीले राखौँ मित्र है। सपनै राखेनौँ, इच्छै राखेनौँ, महत्त्वकाङ्क्षी नै हामी भएनौँ भने त हामीले के गर्न सक्छौँ? केही पनि गर्न सक्दैनौँ है। हामी ठुलो सपना देख्यौँ र ड्रिमर हौँ है। यो यहाँहरूलाई म यही निवेदन गर्न चाहन्छु, तपाईँहरू म लाइफमा केही गर्छु भन्ने चाहिँ सपना तपाईँ हामीले देख्नुपर्छ र देख्नुहोस्। Believe yourself. तपाईँ हामी आफैले आफैलाई हामी विश्वास गर्दैनौँ, ओहो मैले त कहाँ सक्छु र है। डिएक्सनमा तपाईँको चाहिँ रामकृष्ण आहिर होइन सफल हुनुभयो, अथवा तपाईँको चाहिँ दीर्घलाल दोङ त सफल हुनुभयो, भानु धमला सफल हुनुभयो होइन, पुकार सन्त्याल त सफल हुनुभयो, उहाँहरू त हुनुभयो, खै म त कहाँ सक्छु, खै मैले त जान्दिनँ, मैले त सक्दिनँ, मबाट त के सफल होला र, म त नपढेको मान्छे है। यस्तो किसिमको तपाईँको चाहिँ कुराहरू तपाईँले नखेलाउनुहोस् मित्र। चाहे तपाईँ औँठा छाप किन नहोस्, मैले गर्न सक्छु। र हाम्रो सिस्टम तपाईँ चाहिँ नि औँठा छाप भए पनि, तपाईँ अन्धो भए पनि, तपाईँ अपाङ्ग भए पनि होइन, जस्तो सुकै भए पनि तपाईँले गर्न सक्नुहुन्छ मित्र। तपाईँमा एउटा इच्छा हुनु पर्यो, तपाईँमा एउटा चाहना हुनु पर्यो, त्यो भयो भनेदेखि तपाईँ अगाडि बढ्न सक्नुहुन्छ र म गर्न सक्छु, यस I can भन्ने तपाईँले चाहिँ नि विश्वास गर्नुहोस्। If you believe in yourself, anything is possible. तपाईँले आफूले आफूलाई बिलिभ गर्नुभयो भने एभ्रिथिङ is possible मित्र होइन। हामी चाहना यदि राख्यौँ भने, विश्वास यदि आफूले गऱ्यौँ भने है, जहाँ इच्छा उहाँ उपाय भन्छ। त्यस कारणले गर्दाखेरि तपाईँ बिलिभ गर्नुहोस्, विश्वास गर्नुहोस्, म पनि केही गर्नको लागि जन्मेको हुँ होइन, मैले पनि लाइफमा केही गरेरै छोड्छु भन्ने एउटा विश्वास राख्नुहोस् मित्र। र काम गर्दै जाने क्रममा हामी कहिलेकाहीँ कुहिरोको काग जस्तो भएका हुन्छौँ है। कुहिरोमा काग त उड्यो, कता गयो कता है। त्यस कारणले त्यो कुहिरोको कागबाट हुनबाट बच्नको लागि जीवनमा म यो गर्छु भन्ने हामीले चाहिँ अत्यन्त एउटा फिक्स गर्नुपर्ने कुरा छ, गोल सेटिङ है। म यो गर्छु, म यो समयमा म यो गर्छु, यो वर्ष मैले यो काम गर्छु भन्ने कुराहरू यो एकदमै फिक्स गर्नु जरुरी छ मित्र है। डाइरेक्ट सेलिङमा अथवा कुनै पनि कुरामा आफ्नो लाइफमा के गर्ने त गोल सेटिङ होइन। कुनै पनि कामको हामीले चाहिँ नि कुनै पनि काम गर्छौँ त्यसमा चाहिँ एउटा गोल सेटिङ हुँदाखेरि के छ भने एउटा राम्रो फ्यामिलीमा है यो महिनामा के के गर्ने त होइन, यो हप्तामा के गर्ने, अर्को हप्तामा के गर्ने, अर्को हप्तामा के गर्ने, कुन बाली लगाउने, कहिले थन्क्याउने होइन, यो यस्ता किसिमका कामहरू हुन्छन् नि। त्यस्तै चाहिँ हाम्रो बिजनेसमा तपाईँ हामीले गोल सेटिङ गर्नु जरुरी छ मित्र है। मैले कसलाई प्रस्पेक्टिङ गर्ने है, कसलाई तपाईँको चाहिँ डिस्ट्रिब्युटर रजिस्ट्रेसन गर्ने, कसलाई सिकाउने, प्रोडक्ट्सको बारेमा सिकाउन आवश्यक छ, कसलाई मार्केटिङ प्लान सिकाउन आवश्यक छ, कसलाई कहिले स्टार एजेन्ट बनाउन आवश्यक छ है, आफूले तपाईँको यो महिनामा कति काम गर्ने, यो वर्ष कति काम गर्ने, स्टार एजेन्ट हुने कि रुबी हुने कि डायमन्ड हुने कि होइन, त्यसको लागि को कोलाई चाहिँ नि कुन कुन स्टाटस एचिभ गराउने, यो हामीलाई एकदमै नितान्त चाहिँ हामीलाई थाहा हुन जरुरी छ। यसैलाई गोल सेटिङ भन्छ मित्र है। प्लानिङ गरौँ, गोल सेटिङ गरौँ, सेट देम बी देम भनेको तपाईँले के चाहिँ काम गर्न चाहनुभयो, तपाईँको लक्ष्य के हो, त्यो लक्ष्यमा हामी रहनु पर्यो है। र रिच देम होइन, लक्ष्य के थियो, के हुन्छ भने हामीले चाहिँ कहिलेकाहीँ हामी यस्ता राम्रा राम्रा कुराहरू गर्छौँ, त्यो हुँदाखेरि ओ म त डायमन्ड हुनैपर्छ, म यो वर्ष डायमन्ड एचिभ गरेरै छोड्छु भन्ने हामीले चाहिँ सपना राख्छौँ है। र त्यो राखिसके पछाडि हामीले ओके डायमन्ड बन्नको लागि ओके मैले 6 जना स्टार एजेन्ट बनाउनु पर्यो है, हामीले नेम लिस्ट बनाउनु पर्यो, अनि 6 जनालाई हामीले चाहिँ स्टार एजेन्ट बन्दासम्म हामीले उहाँहरूलाई सहयोग गर्नु पर्यो, फलोअप गर्नु पर्यो, सिकाउनु पर्यो है। गोल सेटिङ गर्ने र त्यो गोल सेटिङसँग हामी रहने है, र त्यो आफ्नो गोल सेटिङलाई पुरा गर्ने है।
जस्तो हामी काठमाडौँ हामी जानुपर्ने छ भने काठमाडौँको टिकट लिनु पर्यो नि त मित्र है। अनि जहाँ जे गर्नु छ त्यसको तपाईँको तयारी र त्यसको तपाईँ त्यसैमा हामीले चाहिँ काम गर्न जरुरत छ। र गोल सेटिङको कुरा के छ भने हामी गोल सेटिङ त गर्छौँ, तर त्यो के छ भने त्यसको एउटा प्रोसेस हुन्छ है। कति हप्तामा काम गर्ने, जस्तो दिनमा 1-2 घन्टा हामी मस्ट काम गर्नुपर्छ, 1-2 घन्टा हामीले काम गर्ने भन्छौँ। त्यसपछि हामीले विकमा कति काम गर्ने र हामीले के छ भने मन्थली एउटा गोल सेटिङ गरौँ। यो महिनाभरि जनवरी महिनामा के के काम गर्ने, सायद ग्रेट ग्रेट लिडरहरूको सबैको प्लानिङ छ। जनवरीमा मैले यो यो चाहिँ मेरो बिजनेस पार्टनरलाई स्टार एजेन्ट बनाउँछु, यति पर्सेन्टमा लान्छु, र त्यो तपाईँहरूले प्लान गर्नु भएको छ भने 100% त्यसलाई एचिभ गर्नुहोस् मित्र है। यो सफलताको सूत्र हो। तपाईँलाई नेटवर्क मार्केटिङका तपाईँ हामीलाई जुनसुकै ठुल्ठुला तपाईँको मेन्टरहरूले सिकाउने पनि मलाई यही हो जस्तो लाग्छ, र मैले बुझेको कुरा पनि यही हो है। भने तपाईँ हामीले चाहिँ यो महिनामा के गर्ने भनेर हामीले तय गरेका छौँ, त्यसमा तपाईँको चाहिँ नि जति पनि एउटा पावर छ त्यसमा लगाउनुहोस् र त्यसलाई एचिभ गर्नुहोस्, एचिभ गरौँ हामी। यही सफलताको सूत्र हो है। गोल सेटिङ हामीले यो गरेर जुन गोल हामीले सेट गरेका थियौँ त्यसलाई पुरा गर्दै हामी गयौँ भने, मन्थली चाहिँ नि गोल सेटिङ पुरा गर्दै गयौँ भने पक्कै पनि हाम्रो इयरली गोल सेटिङमा हामी सफल हुन्छौँ। Set yearly goal and achieve it. हेर्नुहोस्, इयरली हामी गोल सेटिङ गरौँ र त्यो एनी how होइन, कुनै पनि मूल्य चुकाउन किन नपरोस् त्यो म पुरा गर्छु भन्ने हामीले तपाईँको गोल सेटिङ गर्नु पर्यो। Achieve your goal in on time and be a role model for your team. हेर्नुहोस् त, आफ्नो टिममा बसेर गोल सेटिङ हामीले गरौँ। ओके, म यो वर्ष यो स्ट्याटस एचिभ गर्छु, तपाईँले यो गर्नुहोस्, सबैले कमिटमेन्ट गरौँ र सबैको कमिटमेन्ट सबैले पुरा गरौँ होइन। यही हो, यसै गर्दा गर्दै हामी सफल भइन्छ मित्र है। यदि तपाईँहरूले गर्नुभएको छैन भने आफ्नो टिम, आफ्नो इमिडिएट अपलाइन, आफ्नो लिडर, आफूलाई सहयोग गर्ने तपाईँको लिडरसँग बसेर तपाईँ हामी गरौँ। 2021 अब एकदमै बल्ल सुरुवातको अवस्थामा छ। प्रपर प्लान हुन पर्यो हाम्रो, हेर्नुहोस् है। प्रपर प्लान हामीले चाहिँ गरेर हामी 2021 हामीले भर्खरै सक्यौँ। अब 2021 को यदि गोल सेटिङ गर्नुभएको छैन भने त्यो प्लान गर्नुहोस्, मन्थली गोल सेटिङ गर्नुहोस्, 2021 को गोल सेटिङ हामी गरौँ र हामी अगाडि बढौँ। एक प्रपर प्लान हाम्रो हुन जरुरी छ। Without plan we cannot do anything, हामीले केही पनि गर्न सक्दैनौँ मित्र है। एउटा प्रोसेस हुन्छ र प्लान बिना हाम्रो कुनै पनि काम सफल हुँदैन होइन, गर्छु मात्रै भनेर हुँदैन है। जस्तो हाम्रो के छ भने प्लान भनेको के हो भने तपाईँ हामीले एउटा चाहिँ हामीले घर बनाउँदैछौँ भने पहिला हामी नक्सा तयार गर्छौँ है, प्लान नक्सा अनुसार हामी जानु पऱ्यो नि त, प्लान अनुसार जानु पऱ्यो नि त होइन। त्यस कारणले गर्दाखेरि तपाईँहरूको पनि केही प्लान यदि छैन भने तपाईँ हामीले प्लान गर्न जरुरी छ मित्र हो, र प्रपर प्लान बिना हामी कुनै पनि काम गर्न सक्दैनौँ। र अर्को कुरा के छ भने प्लान मात्रै गरेर पनि हुँदैन है। प्लान गर्छौँ हामी, ओके म गर्छु, यो वर्ष म डायमन्ड बन्छु, डबल डायमन्ड बन्छु, ट्रिपल डायमन्ड बन्छु है, प्लान त हामीले गऱ्यौँ र त्यसको के छ भने एक्सन के त, प्लान मात्रै गरेर त हामी सफल भइँदैनौँ, हुँदैनौँ। र त्यसको लागि हामी एक्सनमा हामी जान जरुरी छ, हामीले चाहिँ रेक्रुट गर्न जरुरी छ है, हामीले चाहिँ उहाँहरूसँग सहकार्य गरेर सिकाउन जरुरी छ। Don't trust words, trust action है। एक्सन नलिकन हामी अगाडि बढ्न सक्दैनौँ मित्र है। हाम्रो प्रपर प्लान जुन हामीले चाहिँ गरिसक्यौँ र त्यसको लागि हामी एक्सनमा हामी जान जरुरी छ। विथआउट एक्सन हाम्रो कुनै पनि काम हाम्रो सफल हुँदैन। नक्सा त बन्यो, अब उत्रिनु पर्यो नि त। हामीलाई चाहियो तपाईँको सिमेन्ट, बालुवा, ठेकदार होइन देखि लिएर चाहिँ सबै कुराहरू चाहियो, हामीले लगाउनु पर्यो, हामी एक्सनमा हामी जानु पर्यो, बल्ल हाम्रो घर बन्छ। त्यस कारणले गर्दाखेरि तपाईँले सही प्लान तपाईँ हामीले गरौँ र हामी चाहिँ एक्सनमा आउँ र त्यसो गरियो भने हामी सफल हुन्छौँ। र त्यो जुन हाम्रो चाहिँ निरन्तर मेहनत, कन्सिस्टेन्सी त्यहाँ हामीलाई अत्यन्तै आवश्यक छ। जस्तो हामीले एक दिन राम्रो खाना खायौँ, हेल्दी खाना खायौँ भने हामी तपाईँको चाहिँ नि लाइफ टाइम हेल्दी हुँदैन मित्र हो है। निरन्तर हामी हेल्दी खाना खाउँ। हामी एक दिन तपाईँको जिम गरेर, एक दिन योगा गरेर, एक दिन ध्यान गरेर होइन हामी हेल्दी हुन्छौँ? हामी पक्कै पनि हुँदैन। निरन्तर होइन, निरन्तर हामीले चाहिँ मेहनत गर्न हामी जरुरी छ। Success doesn't come from what you do occasionally, it's come from what you do constantly. हेर्नुहोस् त, यो एकदम इम्पोर्टेन्ट कुरा छ मित्र है। कहिलेकाहीँ हामी उत्तेजित हुन्छौँ है, हामीलाई मोटिभेसन मिल्छ, कहिलेकाहीँ ऊर्जा मिल्छ र ओके यो गर्नुपर्छ भनेर हामी 1-2 दिन गर्छौँ, 1-2 महिना गर्छौँ होइन। कतिपय साथीहरूलाई हामी देख्छौँ रिक्सामा उत्तेजित भएर उहाँहरू आउनुहुन्छ, अफकोर्स हाम्रो प्लान राम्रो छ, सिस्टम राम्रो छ, तर के हुन्छ भने उहाँहरूले निरन्तर गर्नुहुन्न है। उहाँहरूले 2-3 महिना, 4 महिना, 5 महिना, 6 महिना गर्नुहुन्छ, त्यसपछि के छ भने ओके छोटो समयमा त हाम्रो त्यति ठुलो रिजल्ट आउँदैन है, निरन्तर हामीले गर्नै पर्छ र त्यसपछि उहाँहरू ब्याक हुनुहुन्छ है। त्यस कारणले मित्र हो होइन, सक्सेस भनेको कहिलेकाहीँ अकेजनल्ली गरेर चाहिँ कुनै पनि काम गरेर हामी सफल हुँदैनौँ। कन्सटेन्टली हामीले गर्नु पर्यो, हाम्रो दिमागलाई हामीले कन्सटेन्ट राख्न पर्यो, राख्न सक्न पर्यो है। अप एन्ड डाउन भइ नै रहन्छ है। एउटाले चाहिँ नेगेटिभ कुरा गरिदियो भने नेगेटिभ हुने है, एकजनाले तपाईँको चाहिँ नि अलिकति राम्रो कुरा गर्यो भने फेरि हो के अरे भन्ने होइन। यस्तो गर्यो भने हामी सफल हुन सक्दैनौँ र हामी के छ भने सेल्फ मोटिभेटेड हुनु पर्यो है। आफूले आफूलाई मोटिभेट गर्नु पर्यो। ओके, मैले जीवनमा केही गर्नु छ, रिएक्सनमा मैले सफल हुनै छ, आफ्नो आत्माले भन्नु पर्यो है। कसैले राम्रो छ भने दौडिने हो, यो त ठिक छैन भने तपाईँको ब्याक हुने, त्यसो गरेर भयो त भएन। त्यस कारणले गर्दाखेरि कन्सिस्टेन्सी जुन तपाईँले गर्दै हुनुहुन्छ, रिएक्सन प्रोडक्ट प्रयोग गर्दै हुनुहुन्छ, कन्टिन्यू गर्नुहोस् है। अनहेल्दी फुडहरूलाई हामीले चाहिँ कम गरौँ र हाम्रो प्रोडक्ट्सहरूलाई कन्टिन्यू हामीले प्रयोग गरौँ। जीवनभरि हेल्दी हुने कुरा अत्यन्तै राम्रो छ र हामी चाहिँ जीवनमा एउटा फाइनेन्सियल फ्रिडम चाहन्छौँ है, र त्यो रिएक्सनबाट प्राप्ति हुन्छ, त्यो निरन्तर गरौँ, रिएक्सनको सिस्टमलाई फलो गरौँ, निरन्तर गरौँ। भोलि हामी 2-4 वर्ष, 5 वर्ष, 6 वर्ष, 7 वर्षको मेहनत पछाडि अफकोर्स हामी फाइनेन्सियल फ्रिडम हुन्छौँ। त्यस कारणले आफ्नो दिमागलाई कन्सटेन्ट राखेर हामी काम गर्न जरुरी छ मित्र हो। त्यसो गरियो भने पक्कै पनि हामी सफल हुन्छौँ है। यसलाई तपाईँहरूले एकदमै चाहिँ एउटा आफ्नो मनमा, आफ्नो दिमागमा सेभ गर्न जरुरी छ। र मित्र हो, कुनै पनि कुराको एउटा चाहिँ नि स्टेप हुन्छ, एउटा सिस्टम हुन्छ होइन, र त्यो हामीले चाहिँ त्यसलाई फलो गर्नै पर्ने हुन्छ। जस्तो अगाडि बढ्छु भनेर एकै दिनमा क्राउन एम्बासडर बन्छु अथवा एकै वर्षमा क्राउन एम्बासडर बन्छु भनेर त्यो हुन्छ त हुँदैन होइन। र फलो स्टेप हामीले चाहिँ फलो गरौँ होइन। The important of smaller step हेर्नुहोस् त है, हामीले एकैचोटि ओके म एकै महिनामा डायमन्ड बन्छु, नो, हामी सफल हुँदैनौँ त्यसरी है। नेचुरल्ली हामी जानु पर्यो, स्मल स्मल स्टेप हामीले चाहिँ फलो गर्नु पर्यो। यदि तपाईँ डिएक्सनको कन्ज्युमर हुनुहुन्छ भने you should take DXN distributor है, डिएक्सनको डिस्ट्रिब्युटर लिनुहोस्। त्यसपछि 6%, 9, 12, 15, 18, 21, 25 step by step तपाईँ जानुहोस्। र म मेरो म्यासेज यहाँहरूलाई के दिन चाहन्छु भने तपाईँहरूले आफू अघिको एउटा स्ट्याटस हेर्नुहोस् है। तपाईँहरू डिस्ट्रिब्युटर हुनुहुन्छ, अब स्टार एजेन्ट कसरी बन्ने, तपाईँहरूको ध्यान त्यहाँ लगाउनुहोस् मित्र। एकैचोटि डायमन्ड नहेर्नुहोस् है, स्टार एजेन्ट कसरी बन्ने त्यसमा हामी फोकस गरौँ। स्टार एजेन्ट तपाईँ हामी भइयो, त्यसपछि रुबीको लागि हामी फोकस गरौँ। स्मल स्मल स्टेप, 3 जना मेरा साथीहरूलाई कसरी चाहिँ स्टार एजेन्ट बनाउनु, हामी फोकस त्यहाँ गरौँ। त्यसपछि डायमन्ड है, त्यसपछि तपाईँ हाम्रो नजिकको चाहिँ अलिकति माथि गएको साथीलाई स्टार एजेन्ट बनाउनु, डायमन्ड बनाउने, ESD, SSD, ESSD, double diamond, step by step हामी अगाडि जान सक्छौँ है। एकैचोटि क्राउन एम्बासडरको प्लान हामीले नदेखाउँ कुनै पनि डिस्ट्रिब्युटरलाई, हामी सफल हुँदैनौँ। र स्टेप बाई स्टेप हामी चाहिँ अगाडि गइयो भनेदेखि हामी सफल हुनको लागि सजिलो हुन सक्छ। यो मेरो आफ्नो पर्सनल विचार पनि हो। त्यस कारणले गर्दाखेरि स्टेप बाई स्टेप हामीले हरेक कुराहरू, सिक्ने कुराहरू अथवा तपाईँ गर्ने कुराहरू हामीले चाहिँ स्टेप बाई स्टेप गरौँ है। त्यो भयो भने हामीलाई चाहिँ मच इजियर हुनसक्छ जस्तो मलाई लाग्छ। र हामीले चाहिँ रेगुलर गरौँ, यो कन्सिस्टेन्सीको पनि कुरा हो। प्रोस्पेक्टिङ रेगुलरली भनेको तपाईँ हामी के छ भने जहाँ जाँदाखेरि पनि हामी अफकोर्स रिएक्सनबाट म सफल हुन्छु, रिएक्सनबाट म हेल्दी हुन्छु, रिएक्सनबाट म फाइनेन्सियल फ्रिडम हुन्छु, रिएक्सनबाट म तपाईँको ट्राभल फ्रिडम हुन्छु, म विभिन्न कन्ट्रीहरू घुम्छु भन्ने हाम्रो प्लान छ। र त्यसलाई रेगुलरली हामीले चाहिँ हाम्रो काममा चाहिँ रिएक्सनलाई जोडौँ है, प्रोस्पेक्टिङ रेगुलरली गरौँ। तपाईँ हामी कहीँ गएर मिटिङ हुँदाखेरि पनि हामी डिएक्सनलाई जोडौँ, डिएक्सनका कुराकानीहरू हामी गरौँ, डिएक्सनको म्यासेज हामीले दिउँ। तपाईँ ट्राभल गर्दा, तपाईँ हामी सभा समारोह अथवा कतै हुँदाखेरि साथीहरूसँग भेट्दा होइन, जगिङ गर्दा, एक्सर्साइज गर्दा, जिम गर्दा, योगा गर्दा What ever. हामीले चाहिँ प्रस्पेक्टिङ रेगुलर 1-2 घन्टा होइन, वेस्ट टाइम हामीले तपाईँको चाहिँ प्रस्पेक्टिङ गरौँ, रेगुलरली गरौँ। र आफ्नो तपाईँको चाहिँ नि तपाईँ हामी केही हदसम्म सफल भएका छौँ भने कसरी हामी सफल भयौँ डिएक्सनमा, कसरी हामी हेल्दी भयौँ डिएक्सनमा है, यस्ता चाहिँ आफ्ना रियल स्टोरीहरू हामीले चाहिँ आफ्नो साथीहरूलाई बतायौँ भने ओहो यहाँ त हुने रहेछ भन्ने कुराहरू उहाँहरूलाई एउटा पर्न सक्छ। Tell real story how you success होइन, कसरी हामी सफल भयौँ भन्ने कुराहरू हामीले चाहिँ बताउन जरुरी छ मित्र हो होइन। हामीले बतायौँ भने मात्रै नयाँ व्यक्तिलाई यो थाहा लाग्छ र उहाँहरूले फलो गर्नुहुन्छ। यो role model for your team है, रोल मोडल हुन जरुरी छ है। तपाईँ हामी हेल्दी भयौँ भने ओहो डिएक्सनको प्रोडक्ट्स प्रयोग गरेर हेल्दी भइने रहेछ, तपाईँ हाम्रो नियर वान्स अथवा हाम्रो नजिकको व्यक्तिले हामीलाई फलो गर्छ। तपाईँ हामी डिएक्सनमा लागेर आय आर्जन गऱ्यौँ, ओहो फलानुले त तपाईँको चाहिँ नि राम्रो इन्कम गर्छ अरे डिएक्सनमा, ओहो ल न सर यो त के हो, मलाई पनि सिकाइदिनुहोस्, मलाई पनि भन्नुहोस् न के हो होइन, अरूले पनि फलो गर्न आउने हुन्छ त्यहाँ सिस्टम। त्यस कारणले गर्दाखेरि तपाईँ हामी रोल मोडल हुनु पर्यो आफ्नो टिम अथवा डिएक्सन फ्यामिलीको लागि। तपाईँबाट सिकेर कसैले केही गरोस् है। त्यस कारणले गर्दाखेरि टिममा एउटा चाहिँ रोल मोडल हुन हामी सिकौँ। र कतिपय अवस्थामा के हुन्छ भने मित्र हो, मैले पहिला पनि भनिसकेँ, यो डाइरेक्ट सेलिङ बिजनेस नेपालमा अब एउटा चाहिँ सिस्टमेटिक ढङ्गले अगाडि बढेको छ। विभिन्न कम्पनीहरू यहाँ आउने गर्छन्, आउलान् होइन, र विभिन्न व्यक्तिहरूले तपाईँको चाहिँ ल मेरो प्रोडक्ट राम्रो छ, यो प्रोडक्ट सस्तो छ, यसमा आउनुहोस्, यसमा बढी कमाइ हुन्छ, यस्ता किसिमका चाहिँ प्रलोभन भनाइहरू राख्न सक्छन् मित्र है। तर डिएक्सन भनेको कम्पनी होइन, मैले पहिल्यै सुरुवातमै तपाईँहरूलाई चाहिँ भनिसकेको छु, डिएक्सन कम्पनीको बारेमा बुझ्नुहोस्। इस्टाब्लिस कम्पनी हो मित्र हो। आज कम्पनीले 27-28 वर्ष पुरा गरेको छ, कम्पनीले वर्ल्डमै आफ्नो बिजनेस सेटअप गरिसकेको छ, कम्पनीका विभिन्न सर्टिफिकेटहरू अलरेडी छन् है। र त्यस कारणले गर्दाखेरि भोलि तपाईँको सामान्य भर्खरै सेटअप गरेको कम्पनी आएर तपाईँहरूलाई प्रलोभन अथवा त्यति कुराहरू गर्दाखेरि हामी here and there हामी जम्प गऱ्यौँ भने त डिएक्सनमा हामी सफल हुन सक्दैनौँ नि त। त्यस कारणले गर्दाखेरि राइट कम्पनीमा हामी छौँ भने here and there गर्न आवश्यक छैन। तपाईँ स्टिक रहनुहोस् डिएक्सनसँग रहनुहोस् मित्र है। Be with DXN, be honest, positive with the company, upline, downline, team, DXN family, with everyone है। हामी इमान्दार हुन जरुरी छ, पोजिटिभ हुन जरुरी छ कम्पनीसँग, अपलाइन, डाउनलाइन, टिम होइन, सबैसँग हामी तपाईँको के छ भने मित्रवत हामी व्यवहार गरौँ, हामी पोजिटिभ हौँ, किनभने नेगेटिभ माइन्डले हामीलाई नेगेटिभतिरै लैजान्छ है। कम्पनीका प्रोडक्ट्सहरूप्रति, कम्पनी फाउन्डरप्रति, आफ्नो लिडरप्रति है हामी एकदमै पोजिटिभ भएर हामी चाहिँ काम गर्न जरुरी छ मित्र है। Always follow successful leaders and your upline. तपाईँलाई तपाईँको चाहिँ इन्ट्रोड्युसरले, तपाईँको चाहिँ अपलाइनले कहिल्यै पनि कुभलो चाहँदैन मित्र। त्यस कारणले गर्दाखेरि तपाईँको अपलाइन लिडरसँग सधैँ पोजिटिभ भएर तपाईँ हामी सहकार्य गर्न जरुरी छ। हामी सहकार्य गऱ्यौँ होइन, मित्रवत व्यवहार गऱ्यौँ, सधैँ चाहिँ नि सहकार्य गऱ्यौँ, सधैँ सजेसन लियौँ भने हामी अगाडि बढ्न जरुरी छ। सबभन्दा एउटा इम्पोर्टेन्ट कुरा, कहिल्यै पनि आफ्नो अपलाइनले आफ्नो टिममा भएको आफ्नो डाउनलाइन अथवा आफ्नो टिम मेम्बरलाई कहिले पनि कुभलो चाहँदैन। त्यस कारणले गर्दाखेरि be positive with upline and leader. हामी सफल लिडरलाई हेरौँ, कहिलेकाहीँ हामी नेगेटिभ हुन्छौँ, किनभने तपाईँ हामीले चाहिँ कहिलेकाहीँ के गर्छौँ भने हामीलाई कसैले डिएक्सनको बारेमा ओहो यो त डिएक्सन म त पहिल्यै गरेको, 10 वर्ष अगाडि गरेको, म त स्टार एजेन्ट पनि भएको, मलाई केही पनि भएन, हेर्नुहोस् है, तपाईँ हामी यो कुरामा हामी चाहिँ प्रभावित हुन्छौँ है। हामीलाई नेगेटिभ कुराले प्रभावित पारिदिन्छ के, असफल व्यक्तिको कुराले हामीलाई प्रभावित पार्छ, त्यो भएर हामी असफल हुन्छौँ। त्यस कारणले गर्दाखेरि सफल लिडरको हामीले चाहिँ कुरा सुन्नु पर्यो, हामीले लेखिकाको कुरा सुन्नु पर्यो होइन, हामीले फात्मी घानीको कुरा सुन्नु पर्यो, हामीले भानुभक्त धमलाको कुरा सुन्नु पर्यो, पुकार छन्त्यालको कुरा सुन्नु पर्यो, दीर्घलाल दोङको कुरा सुन्नु पर्यो, उहाँहरू त सफल हुनुभएको छ नि त। रामकृष्ण आहिर सरको कुरा सुन्नु पर्यो हामीले है, किनभने उहाँहरू डिएक्सनमा सफल भइसक्नु भएको छ है। हामीले त उहाँहरूको कुरा सुन्ने हो नि त। तर हामीले कहिलेकाहीँ के गल्ती गर्छौँ भने डिएक्सनमा लाग्न त लाग्यो हो, 10 वर्ष अगाडि नै लाग्यो अथवा 27 वर्ष अगाडि नै डिएक्सनमा लाग्यो, तर उसले काम गरेन, असफल भयो। स्टार एजेन्ट तपाईँको जोइन गर्यो होइन, टिममा कोही आउनु भएको थियो, तलबाट केही काम भयो, स्टार एजेन्ट त भयो, तर तपाईँको उसले बुझेन, काम गरेन, ऊ असफल भयो। कहिलेकाहीँ हामीले त्यस्तो कुराहरू हामीले सुन्ने गर्छौँ र त्यो कारणले हामी असफल हुन्छौँ मित्र है। त्यस कारणले गर्दाखेरि हामी सफल व्यक्तिको सङ्गत गरौँ, सफल व्यक्तिलाई फलो गरौँ, सफल व्यक्तिको भिडियो हेरौँ, सफल व्यक्तिको लागि त हामीले फलो गरौँ, अनुसरण गरौँ। त्यो भयो भने पक्कै पनि हामी सफल हुन सक्छौँ। Don't hurry to quit your job. यो मैले अनुभव गरेको कुरा हो। कतिपय साथीहरूले के छ भने जुन जबबाट, जुन व्यवसायबाट आफ्नो रेगुलर एउटा चलिराखेको थियो आफ्नो दिनचर्या होइन, दालरोटी, त्यो तपाईँको चाहिँ डिएक्सन लागेर ओके म त फुल टाइम डिएक्सन नै गर्छु होइन भनेर तपाईँको चाहिँ नि जागिर छोडेर अथवा सेल्फ इम्प्लोइ कोही चाहिँ व्यवसाय थियो भने छोडेर उहाँहरू तपाईँको चाहिँ नि एकदमै आत्तिनुहुन्छ होइन। त्यो गर्न जरुरत छैन मित्र। हामीले डिएक्सन विथ जब पनि गर्न सक्छौँ, विथ तपाईँको चाहिँ नि व्यापार छ होइन, तपाईँको पसल छ, तपाईँको रेस्टुरेन्ट छ, तपाईँको कफी सप छ होइन, तपाईँ किसान हुनुहुन्छ, कृषि पेसा गर्नुहुन्छ, सँगै हामीले गर्न सक्छौँ। जब तपाईँको आय आर्जन निरन्तर आएछ, त्योभन्दा अत्यन्तै राम्रो जब इन्कम हुन थाल्छ, त्यसपछि तपाईँले छोड्न चाहनुहुन्छ, छोड्न सक्नुहुन्छ है। हामी त्यसरी चाहिँ नि नआत्त्यौँ। डिएक्सन हामीले सबै हाम्रो जब सँगसँगै गर्न सक्छौँ है। कतिपय व्यक्तिहरू आत्तिएको पनि म देख्छु, तर त्यो एक्चुली राइट होइन जस्तो मलाई लाग्छ है। हामीले जब सँगसँगै हामीले काम गर्न सक्छौँ र एउटा निश्चित स्ट्याटस तपाईँले एचिभ गरेपछि, राम्रोसँग तपाईँको ग्रुप डेभलप भएपछि है, तपाईँ हामीले ओके अफकोर्स फुल टाइम हामी गर्न सक्छौँ होइन, तर हामी त्यसको लागि पनि हामी नआत्तियौँ। र मित्र हो, हामीले हार्डवर्क है, hard work in smart way होइन, मेहनत गर्ने भनेर, हार्डवर्क गर्ने भनेर हामी तपाईँको कुल्ली मात्रै भएर, बोरा मात्रै बोकेर, ढुङ्गा बोकेर, बालुवा बोकेर मात्रै हामी सफल त हुँदैनौँ होइन। हामीले हार्डवर्क गर्ने हो तर स्मार्ट वे, स्मार्ट वेबाट हामीले चाहिँ हार्डवर्क गरौँ। हार्डवर्क अलवेज पेड है, अलवेज पेड। एक दिन तपाईँको हार्डवर्कको कदर डिएक्सनले गर्नेछ मित्र है। त्यस कारणले गर्दाखेरि डिएक्सनमा मेहनत गर्नुहोस्। जिन्दगीको बाटो साह्रै कठिन छ भन्दैमा मेहनत गर्न छोड्नु हुँदैन है। ओहो भनेकै मान्दैन, डिएक्सन कुरा गर्यो गर्यो सुन्दै सुन्दैन है, मैले त जोइन गर्नै सकिनँ अथवा म त कामै भएन, नआत्तिनुहोस्, नआत्तिनुहोस् मित्र है। हामीले स्टिल हामी चाहिँ गरौँ, प्र्याक्टिस गरौँ, मेहनत गरौँ होइन। घन घोटे बन्चरो हुन्छ भन्छ नि होइन। त्यस कारणले गर्दाखेरि हामीले मेहनत गरौँ। जिन्दगीको बाटो साह्रै कठिन छ भन्दैमा मेहनत गर्न छोड्नु हुँदैन, किनकि ओखती तितो नै हुन्छ तर लाभदायक नै हुन्छ मित्र। गानोदरमा मिठो छैन, तर यसको हेर्नुहोस् त पोजिटिभ असर है। तपाईँ हामीलाई चाहिँ यसले हाम्रो इम्युनिटी सिस्टमलाई स्ट्रङ गरेर मल्टिपल डिजिजलाई तपाईँको चाहिँ नि यसले राम्रो गर्न सक्छ। हाम्रो इम्युनिटी सिस्टमले चाहिँ तपाईँको मल्टिपल डिजिजलाई ट्रिट गर्न सक्छ। आज तपाईँको रोगसँगको त कुरा नगरौँ, तर डिएक्सनको प्रोडक्ट्सबाट तपाईँको चाहिँ नि लाइफ लगभग लगभग अब हुँदैन, लाइफ चाहिँ नि गइसक्यो, अब कुनै पनि चाहिँ उपाय छैन भनेर तपाईँको मेडिकल साइन्सले भनेका त्यस्ता किसिमका चाहिँ रोगीहरूलाई पनि डिएक्सनले एउटा लाइफ दिएको छ मित्र है। मिठो त छैन नि त गानोदर, मिठो छ र मिठो त चिनी छ, तर तपाईँको त्यसको फाइदा छ त छैन त असर। त्यस कारणले गर्दाखेरि ओखती तितो नै हुन्छ तर लाभदायक हुन्छ मित्र। हार्डवर्क छ होइन, विथआउट हार्डवर्क केही पनि हुनेवाला छैन। मेहनत बिना कहीँ पनि हामी सफल हुँदैनौँ। तर यति हो, हामीले यहाँ सर्टेन टाइम हामीले मेहनत गऱ्यौँ भने हामी चाहिँ जीवन त हामीले चाहिँ इन्जोय गर्न सक्छौँ र भोलिको जेनेरेसनको लागि पनि हामीलाई चाहिँ यहाँ त्यस्तो किसिमको चाहिँ बेनिफिट छ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ मेहनत गर्न हामीले नछोडौँ। अलवेज थिङ्क लङ लास्टिङ है। हामी आजको खानामा मात्रै नभुलौँ मित्र, होइन, खाना पाएकै छ ठिकै छ, तर भोलि त्यो किसिमको टफ टाइम आउन सक्छ र त्यो बेलामा हाम्रो तपाईँको गाँसै पनि टुट्न सक्छ मित्र होइन। भोलिको लागि सोचौँ होइन, भोलि कुनै पनि पेन्डेमिक आउला, भोलि कुनै पनि महामारी आउला है, त्यो अवस्थाको लागि पनि म एउटा सिस्टम बनाउँछु। भोलि त्यस्तो ठुलै तपाईँको समस्या आयो, महामारी आयो होइन, त्यो बेला पनि म तपाईँको यो सिस्टमले मलाई बचाउँछ भन्नु पऱ्यो नि त। लङ लास्टिङ हामी सोचौँ मित्र है। भोलिको लागि सोचेनौँ भने हामीले डिएक्सन गर्दैनौँ।
सजिलै पाएको सफलता लामो समयसम्म टिक्दैन र लामो समयसम्म टिक्ने सफलता सजिलै पाइँदैन। यो मैले एकदमै मनपर्ने कुरा हो मित्र हो र यो रियालिटी पनि छ है। सजिलै तपाईँले चाहिँ नि लोटरी पर्यो, सजिलै पाउनुभयो, त्यो लोटरी परेको पैसा तपाईँको 1-2 महिनामा सकिन्छ, सकियो। सजिलै परेको थियो लोटरी त तपाईँले एउटा चिट्टा काट्नु भएको थियो है। तर मेहनत गरेर सिस्टम बनाउनुहोस् त मित्र हो, 2-4 वर्ष, 5 वर्ष, 10 वर्ष लगाएर है, 5 वर्ष लगाउनुहोस्, सिस्टम बनाउनुहोस्, राम्रो चाहिँ टिम बिल्ड गर्नुहोस्, 50 वर्ष इन्जोय गर्नुहोस्। मेहनत त छ नि, तर लामो समय तपाईँको त्यो टिक्छ। त्यस कारणले गर्दाखेरि यो कुरालाई तपाईँ हामीले एकदमै बुझ्न जरुरी छ मित्र हो। र हामीले काम गर्दै जाँदाखेरि हामी सधैँ अरूको डिपेन्डमा पर्ने गर्छौँ है, सधैँ अरूको निर्भरमा हामी चाहिँ बाँच्छौँ, निर्भरमा हामी पर्छौँ। ओके, मलाई चाहिँ नि कोही भए साथीहरू भए मेरो टिममा पनि हालिदिनुहोस् न सर, होइन? अथवा ल मेरो चाहिँ म पठाउँछु तपाईँसँग साथी, सिकाइदिनुहोस्, होइन, यो गरिदिनुहोस्, ऊ गरिदिनुहोस्, यस्ता किसिमका चाहिँ हामी डिपेन्ड हुन्छौँ सधैँ है। यो हामी सधैँ अरूमा डिपेन्ड नगरौँ। यदि हामी सधैँ अरूको डिपेन्डमा पऱ्यो भने हामी एक दिन भगभगै मर्छौँ है। आफ्नो काम आफै गर्नुहोस्, कहिले अरूको निर्भर नपर्नुहोस्। हामीले सिकौँ, त्यति ठुलो साइन्स केही पनि छैन मित्र। हामीले त्यति ठुलो स्टडी हो, स्टडी बेटर, तपाईँहरूले स्टडी गर्न सक्यौँ, केही नलेज दिन सक्यौँ भने त हामीलाई काम लाग्छ। तर डक्टर लिमले गर्नुभयो स्टडी 10 इयर्स है, रिसर्च उहाँले गर्नुभयो, सबै उहाँले चाहिँ नि गर्नुभयो। हामीले त्यतातिर जान आवश्यक छैन नि त। हामीले चाहिँ एकदमै आफ्नो काम एउटा सिम्पल छ हाम्रो है, प्रोडक्ट्स बनाएर दिनुभएको छ, हामीले गर्ने। तर हामीले के छ भने सामान्य कुरा छ, हामीले सिकौँ। हामीले सिक्ने प्रोडक्ट्स कसरी प्रयोग गर्ने, कुन प्रोडक्ट्सको के कसो फाइदा छ होइन, हाम्रो मार्केटिङ प्लान के छ, सर हामी सिकौँ। त्यसपछि हामीले अरूलाई सिकाउँ। सधैँ अरूको चाहिँ डिपेन्ड अथवा अरूको निर्भरमा हामी चाहिँ नपरौँ मित्र है। र नेभर गिभ अप है, तपाईँहरू एउटा गिभ अप नगर्नुहोस् मित्र हो है। 7 वर्षसम्म मात्रै जस्ट प्रोडक्ट्स प्रयोग गरेको मान्छे म हो मित्र हो है। 7 वर्ष पछाडि डिएक्सनमा इन्भल्भ भएको, डिएक्सनको डिस्ट्रिब्युटर लिएको 7 वर्ष पछाडि मात्रै ओके यो बिजनेस गर्नुपर्छ भनेर तपाईँको चाहिँ नि एउटा पोजिटिभ भएर बिजनेस गरेको म हो मित्र हो है। तपाईँहरूको अगाडि छु, तपाईँहरू नआत्तिनुहोस्, गिभ अप नगर्नुहोस्, किनभने अत्यन्तै सुन्दर चिज आउनेवाला छ मित्र हो। हेर्नुहोस् त, रुख लडिसकेको थियो, हार मानेन मित्र हो, झन् तपाईँको चाहिँ हाँगा हालेर तपाईँको चाहिँ नि सप्रिँदै आयो। त्यस कारणले गर्दाखेरि कहिल्यै पनि गिभअप नगर्नुहोस् र हिम्मत नहार्नुहोस्। ज्याकमाले भनेका थिए, कहिल्यै हरेस नखाऊ, आज गाह्रो छ है, आज गाह्रो छ, भोलि झनै गाह्रो हुनेछ, तर पर्सि सुन फल्नेछ है। तर हामीले के गर्छौँ, पर्सि त सुन फल्दै थियो मित्र हो, तर भोलि बेलुका हामीले चाहिँ पोइन्ट गरिदिन्छौँ है। पर्सि तपाईँको सुन्दर बिहानी आउँदै थियो, तर भोलि बेलुकै हामीले चाहिँ छोडिदिन्छौँ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ गिभअप नगरौँ है, हामीले हरेस नखाउँ, गाह्रो छ त्यसलाई तपाईँको चाहिँ हामीले स्ट्रगल गरौँ, हामीले मेहनत गरौँ, भोलि अझै गाह्रो हुन्छ, त्यसमा हामी सहौँ, त्यो किसिमको स्टामिना हामीमा चाहिँ हामीले राखौँ र भोलिको सुन्दर भविष्यको लागि हामीले पर्खौँ, हामी नआत्त्यौँ। डिएक्सनमा सुन्दर लाइफ हाम्रो हुनेछ मित्र हो। र गिभअप नगरिकन यो अभियानमा तपाईँहरू लाग्नको लागि मैले यहाँहरूलाई आह्वान गर्दछु र त्यो गरियो भने भोलि डिएक्सनमा तपाईँहरूले इन्जोय गर्न सक्नुहुनेछ मित्रहरू। र यति नै भन्दै म आजको मेरो सेसन यहीँ नै अन्त गर्दछु। अफकोर्स के कति तपाईँहरूलाई म दिन सकेँ, कतिपय कुराहरू पुगेनन् पनि होला र फेरि हामी कार्यक्रम निरन्तर गर्नेछौँ। हाम्रा जुझारु युवाहरू निरन्तर लागिरहनु भएको छ। Thank you so much. यहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उदाहरणीय युवाहरू हुनुहुन्छ, भोलिका चाहिँ नि क्राउन एम्बेसडरहरू हुनुहुन्छ। Thank you so much Pramod sir, Devendra sir लगायत इन्टायर टिम, साथै कम्पनी तर्फबाट धेरै राम्रो सपोर्ट भएको छ। मिस्टर आशिष जसनी लगायत हाम्रो नेपालका चाहिँ कन्ट्री म्यानेजर सरहरू हुनुहुन्छ होइन, उहाँहरूले पनि सपोर्ट छ होइन। सबैलाई इन्भाइट गरेर हामीले यो कार्यक्रम गरिरहेका छौँ, सबैको अनुभव सुन्छौँ होइन, सबैबाट अरू केही कुराहरू सिक्छौँ र हामी चाहिँ अगाडि बढौँ, अगाडि हामी बढ्नुपर्छ भन्दै म आजको सेसन यहीँ नै सकिएको घोषणा गर्दछु र केही यहाँहरूलाई यो आजको कार्यक्रमको दौरानमा कुनै त्यस्तो किसिमको नराम्रो कुराहरू मबाट यदि चाहिँ तपाईँहरूले पाउनुभयो भने त्यसलाई डिलिट गरिदिनु होला। राम्रो कुरालाई अनुसरण गर्दै तपाईँ हामी सहकार्य गर्नेछौँ भन्दै म बिदा हुन चाहन्छु। Thank you so much, thank you so much. Good morning, नमस्ते।
Okay, thank you so much double diamond Mitra Sharma sir. यहाँको एकदमै आजको सेसनमा एकदमै अत्यन्तै प्रभावशाली सेयरिङ भएको छ र प्रभावशाली सेयरिङमा एकदमै प्रभावशाली तरिकाले, सरी एकैछिन नेट गयो फेरि। ओके,
यो अत्यन्तै राम्रो अवसर छ जसमा हाम्रा लिडरहरूबाट यो एकदमै ग्रेट कार्य भइराखेको छ, धेरै राम्रो, अत्यन्तै इम्पोर्टेन्ट होइन, जसले केही गर्न चाहन्छ, केही सिक्न चाहन्छ होइन, उनीहरूको लागि यो धेरै राम्रो अवसर छ। तपाईँहरू आफ्नो कोठामा बसेर तपाईँ एउटा चाहिँ एउटा आइफोन, एउटा स्मार्टफोनबाट तपाईँहरूले राम्रो कुराहरू पाइरहनु भएको छ है। अझै ग्रेट ग्रेट लिडरहरू इन्भाइट गरेर यो कार्यक्रम हुनेछ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले नछुटाइकन यो कार्यक्रम भन्न चाहन्छु। Pramod sir.
यस सर, यस सर, एकदमै नेट बत्ती लाइन जाने आउने भएको कारणले गर्दाखेरि केही यो बत्तीको कारणले गर्दाखेरि अलिकति उहाँको प्रभावशाली सेयरिङलाई अलिकति प्रभावशाली पार्नको लागि अलिकति मलाई कठिन भएको छ। तसर्थ यहाँहरूको माझमै छु म, यहाँहरूको माझबाट म कहीँ कतै टाढा गएको छैन, यसरी बुझ्नु होला, ताकि तपाईँहरूको चाहिँ माझमा रहेर तपाईँहरूलाई चाहिँ एकदमै डिएक्सनको चाहिँ भनौँ न बेस्ट नलेज, बेस्ट इन्फर्मेसन दिनु मेरो एउटा।